Hello, good morning peoples. आज चाहिँ 6:30 बज्यो बिहानको। लाइक धेरै महिनापछि भनौँ, 7-8 महिनापछि चाहिँ आज छिटो उठेको। किन भन्दाखेरिमा एकदमै अल्छी भयो क्या है, लास्टै नै अल्छी भयो। अनि सोचेँ लाइक बडी पनि विक हुन थाल्यो त्यो अल्छीपनाले गर्दाखेरि। अनि सोचेँ let's join gym. So अनि आजको भ्लग चाहिँ it's just like what I do in a day भन्ने टाइपको। ओम नमः शिवाय, ओम नमः शिवाय। अब राइड जान भ्याइएन योपालि। सो I hope यस्तो भिडियो पनि तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला। वा धेरै दिनपछि बिहान, धेरै दिन पनि भन्न मिल्दैन कि, लाइक धेरै धेरै महिना पछि म बिहान उठेर कहीँ बाहिर निस्किन लागेको। लास्ट टाइम छिटो बिहान उठेको भने अस्ति के अरे शिवरात्रिको बेलामा व्रत बसेको थिएँ, त्यही भएर बिहान उठेको थिएँ। अदरवाइज यस्तो धेरै अल्छी भएँ, यस्तो धेरै अल्छी भएँ है। अब 11-12 बजे काममा जानुपर्ने छ भने 11 बजे उठ्ने, नो एक्सर्साइज एट अल है। त्यही भएर चाहिँ अलिकति हेल्दी हुनु पऱ्यो केटा हो केटी हो सबैजनाले। सो आजको टपिक हामी के बारेमा कुरा गर्दैछौँ भने is moto vlogging worth it in 2025? So the मेरो ओपिनियन चाहिँ के छ भने लाइक मोटो भ्लगिङ कम्युनिटी पहिला पहिला केही वर्ष अगाडि जब हामी हेर्थ्यौँ अरूलाई, तब र अहिलेमा धेरै डिफ्रेन्स आइसक्यो क्या। पहिला पहिला हामीहरू सबै मोटरसाइकल इन्थुजियास्ट थियौँ है। लाइक अब हामी जुनसुकै भ्लगरलाई पनि त्यो टाइममा हेर्थ्यौँ, जस्तै Nikhil from India, Nikhil sir from India, अनि अरू अरू धेरै के पहिलाको ओजिजहरू जब हेर्थ्यौँ नि, अनि नेपालकै पनि पुरानो युट्युबर्सहरू हेर्थ्यौँ भने त्यो बेला हामी कुनै एउटा बाइकको ब्रान्ड भनेर हेर्थेनौँ जस्तो लाग्छ क्या। लाइक त्यो बेला त्यो भ्लगिङको त्यो जुन रमाइलो हुन्थ्यो, त्यो छुट्टै रमाइलोपनको लागि, त्यो ठाउँहरू हेर्नको लागि, त्यो पर्सपेक्टिभ त्यो कस्तो देखिन्छ त एउटा मोटो भ्लगिङको पर्सपेक्टिभबाट यो वर्ल्ड कस्तो देखिन्छ, त्यो रमाइलोको लागि हेर्थ्यौँ होइन। तर अहिलेको मोटो भ्लगिङ कम्युनिटी त यस्तो टक्सिक भइसक्यो होइन। कतिपय त बाइक बायस्ड भए होइन, अब ब्रान्ड बायस्ड भए, बजाजको ब्रान्डको छुट्टै भए। अनि अहिले चाहिँ अहिलेको कम्युनिटी चाहिँ एकदमै उ भयो क्या, स्क्याटर्ड अराउन्ड भयो, स्क्याटर्ड भयो। अब पर्टिकुलर कम्पनी, पर्टिकुलर बाइक ब्रान्डको फलोवर्स भए कतिपय ठाउँमा। अब अनि यो अहिले त कन्टेन्ट पनि एकदमै छाडा छाडा कन्टेन्ट आउन थाल्यो मोटो भ्लगिङको नाममा पनि है, ठमेलको यताउताको। सो यस्तोहरूमा चाहिँ तपाईँको भिडियो, तपाईँ यदि नर्मल कन्टेन्ट बनाउँदै हुनुहुन्छ भने तपाईँको लागि गाह्रो चाहिँ अभियसली हुन्छ होइन। तर यो गाह्रो छ भन्दैमा वर्थ it छैन पनि भन्न मिल्दैन होइन, किनकि लाइक तपाईँ बनाउँदै गर्नुहोस्, किनकि अझै पनि राम्रो कन्टेन्ट हेर्न रुचाउनेहरू अनि के भन्छ राम्रो कन्टेन्ट, राम्रो मोटो भ्लग्सहरू त्यो हेर्न रुचाउने मान्छेहरू अझै पनि छ, बट तपाईँले पाउन गाह्रो हो है त्यस्तो मान्छेहरू। तर बिस्तारै के भन्छु भने कन्टेन्ट क्रिएसनमा हुनुहुन्छ भने, सही कन्टेन्ट बनाउँदै हुनुहुन्छ भने बनाउँदै गर्नुहोस् होइन बिस्तारै। ओइ भाइ बस, जाउँ जाउँ, let's go. So या त्यही हो, बनाउँदै गर्नुहोस् भ्लग्सहरू। सो वर्थ it छ अभियसली, मेहनत गर्दै जानुहोस्। भने है एकछिन त मलाई अल्छी लगाइरहेको थिएँ उठ्नै होइन, एकछिन त होइन के सोच्दै थिएँ म थाहा छ, बिहान अब तिमीसँग बोल्दाखेरि क्या एउटा आँखा यस्तो, एउटा आँखा बन्द थियो, एउटा आँखा खुला थियो कि होइन, पुरा बोलेको थिएँ। ल एकछिन त यसले ल ठिक छ दाइ आज नजाउँ भन्दै नि हुन्थ्यो जस्तो सोच्दै थिएँ क्या, अल्छी लागेर क्या लास्टै। सो गाइस अझै पनि बिहान चाहिँ चिसो नै हुँदो रहेछ। म के सोचेर ग्लोभ्स लगाएर आइनँ, जुत्ता लगाएर आइनँ म त है, चप्पलमै आइदिएँ। त्यो अगाडि हो। ओके, जिम पनि आइपुग्न लाग्यो।
सो अब बाँकी चाहिँ अब जिममा चाहिँ फर्स्ट डे हो, फर्स्ट डेमा के भ्लग बनाइरहनु होइन, औडा हुन्छ। अब बाँकी चाहिँ जिम सकेपछि भेटौँला है गाइस। ओके होइन त, जिम पनि सक्यो, 1 घन्टा जिम गरियो होइन भाइ? कस्तो फिल भयो त तिमीलाई? मजा आयो भाइ? सपिङ गर्ने हो कि तिमीलाई घर छोड्नु हो अहिले? कहाँ जाने टी सर्ट किन्न? महँगै होला नि यता त अहिले खुलिसक्यो होला, किन नहुनु। हामी कति 6:40तिर जिममा छिरेको थियौँ, अहिले अब 8 बजेर 10 मिनट जति हुन लाग्यो। अब यहाँबाट चाहिँ हामी जाने चाहिँ भाइले चाहिँ जिमको लागि टी सर्ट किन्नुपर्ने छ। सो टी सर्ट खोज्न जाउँ, त्यसको लागि चाहिँ बाइक यतै पार्किङ राख्नुपर्ने, यहीँ राखिदिउँ दाइ। अङ्कल थोरै अगाडि गइदिनु न है। हामी चाहिँ टी सर्ट किन्न आएको भाइको लागि, तर टी सर्टै भेटेन। भेटेन भन्दा पनि भेट्यो, तर केटा मान्छे देखेर होला हामीलाई प्राइस पनि धेरै धेरै भनिदिने, त्यही भएर अब भाइले चाहिँ आफ्नो गर्लफ्रेन्ड लिएर आउँछ अनि गर्लफ्रेन्डसँगै आएर किन्छ होइन। अब चाहिँ हामी फर्क्यौँ यहाँबाट चाहिँ। क्यामेरा कस्तो ब्याट्री सकिरहेको क्या, उसको पनि माइकको पनि ब्याट्री सकिदिएर पुरै नोइज आइरहेछ होला। सो अब निस्क्यौँ यहाँबाट, अनि त्यसपछि डाइरेक्ट त्यसपछि अब के के गर्छु भन्दाखेरिमा अब यहाँबाट जाने अनि केही खाजासाजा खानासाना बनाउने खाने अनि अलिअलि भिडियो एडिटिङहरू गर्ने अनि त्यसपछि चाहिँ काममा जाने। अब त्यही त्यसपछि नै भेटौँला। अब ब्याट्री पनि सकिन थालिसक्यो, सकिन थालिसक्यो भन्दा पनि सकिसक्यो क्या, त्यो माइकको चाहिँ ब्याट्री नै लो रहेछ। ल ठिक छ, गाह्रो छ केटा हो, गाह्रो छ भ्लग बनाउन, लाज लाग्छ पब्लिकमा बोल्न, तर बोल्नै पर्ने हुन्छ।
अरे भाइ साहब बटार्नु त एकचोटि।
हेलो भाइ, तिमीले सब्सक्राइब गर्छु भनेर सब्सक्राइबै गरेकै छैन।
के छ अरे नाम? के छ के थियो अरे नाम?
ल मेरो अमित बिस्ट छ, अमित बिस्ट,
के छ हजुर त तपाईँको नाम? अमित ट्विस्ट।
AMIT अनि BEEST है।
Amit. ल एकचोटि बटार्नु त, अहिले नै गर्छु, बटार्नु त एकचोटि।
ल गाइज, ड्युटी जाने बेला भयो, बेला भन्दा नि अलि ढिलै नै भयो, बट केही छैन, भाइहरू छ हेरिरहेछ, केटाहरू ट्यालेन्टेड छ। Ouch ouch ouch. Gym गएर मान्छे एक्टिभ हुन्छ, आफू चाहिँ मस्त जिमबाट आएर मारे सुत्दिएको 2 घन्टा मजाले। यो चाहिँ सबै त्यो ढिला उठ्ने बानीको करामत हो कि, छिटो उठे पनि सुत्नै पर्ने ढिलासम्म। So let's get going, come here. यहाँ चाहिँ मान्छेले डिभाइडरको कसैले मतलब गर्दैन कि, अर्कै लेनबाट छिर्छन् जो पनि। के मजा आयो त होइन त्यसरी। अस्ति के होइन, अब एउटा कुरा भयो, के भयो भन्दाखेरि अस्ति म बेलुका ड्युटीबाट फर्किँदाखेरि राति मभन्दा अगाडि अगाडि एउटा एनएस चलाइरहेको थियो एकजना केटाले। अब उसले चाहिँ कस्तो अर्कै तरिकाले चलाइरहेको थियो क्या, अनि मलाई अलिक कस्तो डाउट पनि लाग्यो होइन, के गरी चलाएको भनेर। अनि पछि आएर यो ठ्याक्कै पछाडिको चोक थियो नि, योभन्दा अगाडिको चोक, त्यहाँदेखि त्यो ट्राफिक त्यो डिभाइडरहरू छ नि, हो त्यहाँ पुग्दाखेरि चाहिँ त्यो अचानक कस्तो लड्यो क्या त्यो मान्छे होइन। अनि म त अब होइन काहीँ अब पट होल्स त्यहाँ छ क्या धेरै, अब अँध्यारोमा नदेखेर काहीँ परेर लड्यो होला भनेको होइन।
गएर पहिला उसलाई यसो सम्हालेर बाइक बन्द गरिदिएर अनि उतिर जाँदाखेरि त पुरै रक्सी गनाउँछ डुङडुङ होइन, रक्सी खाएर चलाइरहेको रहेछ। अनि उसलाई भने मैले कि के छ ब्रो, घर कता हो होइन। फेरि त्यो उसको प्रब्लम चाहिँ के भइदिएछ भने होइन, एक हिसाबले प्रब्लम तर एक हिसाबले ठिकै पनि हो। उसको चाहिँ त्यो क्लचै भाँच्यो क्या, पुरै क्लच लिभरै भाँच्यो। क्लच लिभर भाँचेपछि बाइक चल्ने कुरै भएन होइन, बाइक अब सर्दैन सर्दैन। अनि मैले भनेँ ल को छ साथीहरू कोही छ यार, तिमीले रक्सी खाएको रहेछौ, अब साथीहरू कोही छ भने बोलाउ न फोन गरेर भनेको, फोनै गर्दैन, कसैलाई फोन गर्दिनँ भन्छ। अनि मैले भनेँ ल कहाँ बस्ने चाहिँ कहाँ हो तिमी होइन ब्रदर, बस्ने कहाँ हो तपाईँ, म त्यहाँ लगिदिन्छु नि त, बाइक यतै साइडमा छोडिदियो, कोही लाँदैन क्या बाइक, अनि फ्रेस भएर या अथवा उता छोडिदिन्छु, अनि तिम्रो कोही साथीभाइ कसैलाई चाहिँ पठाऊ यहाँ भन्यो। ल यहाँ बाइकै बन्द भइदिएर यार, स्टलिङ इस्युज त्यो भनेको। अनि त्यो पनि हुँदैन भन्छ फेरि होइन। अनि घरि भन्छ ल मलाई चौकी छोडिदेऊ न त भन्छ। मलाई चाहिँ के भयो भने दोधार के पऱ्यो भने अब बाइक त उसको चल्दैन होइन, बाइक चल्ने जस्तो सिचुएसनमा भयो भए त म ढुक्क भएर ट्राफिकलाई बोलाइदिन्थेँ होइन। त्यो रक्सी खाएको मान्छेलाई म बाइक चलाउन मेरो आँखा अगाडि देखेर चाहिँ म चलाउन दिन्थिनँ होला होइन, because उसको लागि मात्र नराम्रो होइन नि त, उसको वरिपरि जो छ उसले त अरूलाई नै ठोक्देला होइन, ऊ त रक्सी खाएको छ, अरू इनोसेन्ट मान्छेलाई के होला भन्ने चाहिँ मलाई भयो क्या। अनि त्यसपछि चाहिँ मैले उसलाई भनेँ लाइक अब के भन्छ भने ल तिमी यस्तो भयो होइन, म धेरै बेर कुरेँ नि, ल म मेकानिक खोजिदिएर आइदिन्छु भनेर परसम्म मेकानिक खोज्न नि गएँ। अब त्यो 10 10:30 बजेको बेला कहाँ मेकानिक पाउँथ्यो होला त नि होइन र। अनि त्यो पनि भ्याइनँ। अनि म फर्केर आउँदा पनि त्यही थियो। अनि के अरे अब ए होइन धेरै भयो, या त म पुलिसलाई बोलाइदिन्छु, या त होइन भने बाइक साइडमा राखौँ जसरी त्यसरी, अनि अब यो क्लच सल्च बाइक नहिँड्ने बाइक त कसैले लान सक्दैन, के अरे जाउँ तिमीलाई म घर पुऱ्याइदिन्छु, अनि नेक्स्ट डे मर्निङमा मेकानिक लिएर आऊ नि त भनेको, त्यो पनि हुँदैन भन्छ। अनि चाहिँ अब दोधार पऱ्यो क्या, म धेरै बेर उस 20-25 मिनटभन्दा बेसी नै बस्यो होला क्या त्यो मान्छेसँग। अब त होइन त्यत्तिकै छोडिदिएर जाउँ पनि के गरी जाउँ होइन, धेरैचोटि भने ल घर छोडिदिन्छु ब्रो, मलाई ढिला हुन थाल्यो होइन, के गर्ने ल भन न त भन्दा नि केही मान्दैन। त्यो क्लच यसरी हातले तानेर चलाउन खोजिराख्यो उसले, त्यो त हुँदै हुँदैन, अन्त पोसिबल नै छैन क्या, त्यो चल्दै चल्दैन नि त अब क्लच नै भाँचिसकेपछि। अनि चाहिँ अब दोधार भयो क्या, अब के गर्ने के गर्ने भनेर। अनि मैले चाहिँ के गरिदिएँ भने गएँ अलि अगाडि, अनि पुलिसलाई फोन गरेँ, यहाँ यस्तो यस्तो एकजना मान्छे लडेको छ, अनि केही गरिदिनु पऱ्यो हेरिदिनु पऱ्यो भनेर फोन गरेर पुलिस पठाइदिएँ। अब त्यसपछि चाहिँ के भयो होला त उसको होइन। अब फेरि नेक्स्ट डे फेरि ठ्याक्कै मैले नेक्स्ट डे फेरि के देखिरह भने होइन, अब पोस्ट देखेँ कि एउटा, त्यसमा चाहिँ लेखेको थियो अब मापसेको खै 10,000 कति हजार कि कति हजार मापसे गरी चलाएको त्यत्रो पैसा लाग्ने यताउता है। अब फेरि एक हिसाबले ल मैले गर्दा यसको पैसा गयो जस्तो नि लाग्यो होइन, तर एक हिसाबले सोच्ने हो भने त उसले रक्सी खाएर चलाइरहेको थियो, उसले त त्यो चाहिँ उसले रेस्पोन्सिबल हो नि त, लास्टै नै रेस्पोन्सिबल हो नि त। उसले त्यहाँनिर पो ऊ आफै लड्यो होइन, त्यो ठाउँमा उसले आफू मात्र लड्नुको सट्टा कुनै स्कुटी कुनै बाइकलाई ठोकिदिएको भए त अर्कोलाई पनि घाटा हुन्थ्यो नि होइन र, अरूलाई चोट लाग्थ्यो व्यर्थमा, अरू बिना गल्ती अरू चोट लाग्थ्यो। त्यही भएर एक हिसाबले सोध्छु कि लाइक उसले सबक सिक्नु जरुरी थियो, त्यो लेसन उसको लागि जरुरी थियो भन्ने लाग्छ। एक मनले चाहिँ फेरि लाइक बिचराको पैसा गयो भन्ने जस्तो पनि लाग्छ। सो यार तपाईँहरू भन्नुहोस्, मैले जे गरेँ ठिक गरेँ कि गरिनँ, because मलाई चाहिँ गिल्ट भइरहेको छ क्या। हेलो बाजी, हाई डन बाजी, डन, हेलो बाजेजी, हेलो सर, पुरा एटिट्युडमा हो भयङ्कर एटिट्युडमा हो पुरा। यस्तो गर्ने का सिधा सिधा, ठिक है भाइ साहब, चलो सो जाओ सो जाओ, तुम ऐसे करके सो जाओ, करके सो जाओ, bye bye. Hello guys, so अहिले चाहिँ प्लेन गइरहेको छु माथिबाट। सो अहिले चाहिँ 9:30 भयो। सो मेरो चाहिँ ड्युटी सक्यो। अब चाहिँ म घरको लागि रुमको लागि निस्किन लागेको। यहाँ चाहिँ एकदम पिच ब्ल्याक छ, त्यही भएर मोबाइलको फ्ल्यास बालेर बोलिरहेको छु। सो 9:30 भयो। यही थियो मेरोको दिन।
बिहान उठेँ, जिम चाहिँ आजदेखि मात्र जोइन गरेको हो। सो आजदेखि चाहिँ जस्ट एटलिस्ट बिहान छिटो उठ्ने बानी गर्दैछु। So bye bye. So यहाँ आजदेखि बिहान छिटो उठ्ने बानी गर्दैछु। सो दिन यसरी नै जान्छ। बिहान आज हामी जिम गयौँ, जिम गएर आएपछि फर्केपछि त म आज किन किन अब फर्स्ट टाइम धेरै धेरै टाइमपछि बिहान छिटो उठेको भएर चाहिँ सुतिहालेँ। फेरि 1-2 घन्टा सुतेँ, त्यसपछि काममा आएँ। काममा त्यही दिनभरि 12 बजेदेखि 9:30, कहिलेकाहीँ ढिला भयो भने 10, 10:30 पनि हुन्छ, त्यो बेलासम्म हुन्छ। अनि यहाँबाट गएर चाहिँ नर्मली म भिडियो एडिट गरिरहेको हुन्छु, किनकि बिहान लेट उठ्छु नि त। सो त्यही भएर अबदेखि चाहिँ म भोलि बिहानै उठ्छु अनि बिहान उठेर भिडियो एडिट गरेर पोस्ट गर्ने। एन्ड या यति नै थियो। सो योपालि चाहिँ न राइडमा जान पाएँ, सो अनि टाइम पनि धेरै भएन। सो एउटा यस्तो खाले लाइफस्टाइल भ्लगिङ जस्तो भनौँ न, त्यस्तो गरेको होइन। I hope तपाईँहरूलाई मनपर्छ होला। सो यस्तै भिडियो अथवा कस्तो भिडियो तपाईँहरूलाई चाहनुहुन्छ तपाईँहरूले, सो यो चाहिँ भनिदिनु होला। And important notice guys, from now on after probably यो भिडियो पछिको भिडियोजहरू चाहिँ म इङ्ग्लिसमा बनाउँछु होला, because अब मैले एउटा कम्युनिटी पोस्ट पनि गरेको छु। बट मेन रिजन चाहिँ के हो भने गाइज, मलाई चाहिँ अलि कम्फर्टेबल पनि इङ्ग्लिसमै हुन्छ होइन। लाइक the past केही वर्षदेखि चाहिँ अब म जुन जुन ठाउँमा मैले काम गरेँ त्यहाँ चाहिँ मेजरली मैले इङ्ग्लिसमै बोलिरहनु पर्ने, इङ्ग्लिसमै बोलेर डिल गरिरहनु पर्ने छ क्या। त्यही भएर चाहिँ मलाई अहिले किन किन अलिकति इङ्ग्लिसमा बोल्दाखेरि अलिकति कम्फर्टेबल फिल हुन्छ। हुन त त्यस्तो बवाल इङ्ग्लिस मेरो छैन होइन, त्यही पनि मलाई कम्फर्टेबल चाहिँ त्यसमै हुने भएकोले चाहिँ, प्लस के हुन्छ भने इङ्ग्लिसमा बोल्दाखेरि लाइक मैले हाम्रो अब कुनै ठाउँ ट्राभल गरेको यताउता गरेको म भिडियोजहरू बनाउँदाखेरि त्यो चाहिँ इन्टरनेसनल अडियन्स, इन्डिया, चाइना, अरू अरू देशको अडियन्सले पनि यदि हेर्नुभयो भने उहाँले पनि देख्नुहुन्छ होइन। सो त्यही भएर चाहिँ सबैको लागि हुन्छ भनेर चाहिँ मैले अबदेखि चाहिँ प्रोबेब्ली इङ्ग्लिस र नेपाली मिक्स भिडियो बनाउँछु। I hope तपाईँहरूले त्यसमा तपाईँहरू मन पराउनुहुन्छ होला। हुन त एन्डसम्म खासै मेरो भिडियो कसैले हेर्दैन, त्यही पनि see you guys in the next video guys. यति नै थियो, अब यहाँबाट जान्छु। सो भोलि बिहान छिटै उठ्नुपर्ने भएकोले छिटै सुतिहाल्छु अनि बिहान उठेर यो भिडियो एडिट गर्छु। अनि भिडियो चाहिँ सधैँ जस्तो स्याटरडे आउँछ। Yep, I hope you guys have a good day guys. Thank you so much for the support. 210 subscribers भएको छ अहिले। 6 मन्थ लाग्यो, but I'm still very very grateful towards you 210 people and other peoples who like my videos. Subscribe पनि गरिदिनु होला। Thank you, bye bye, good night. Okay, so these guys are waiting for their food. मैले कहिलेकाहीँ भन्नु अहिले सधैँ जसो यिनीहरूलाई खाना दिइरहेको हुन्छ बेलुका बेलुका, अनि एउटा अर्को आन्टीले पनि बेलुका बेलुका आएर दिनुहुन्छ। सो यिनीहरू चाहिँ उहाँलाई नै कुर्छ यहाँ बसेर मजाले। आउँदै हुनुहुन्छ जस्तो लाग्यो, आउने बेला भइसक्यो। Bye bye handsome cutie, bye.